साथीहरू नमस्कार। आज म तपाईलाई वाइफाईको पासवर्ड कसरी पत्ता लगाउने, आफ्नो कम्प्युटरको आफ्नो इन्टरनेटको पासवर्ड कसरी पत्ता लगाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। साथीहरू, मैले तपाईलाई ह्याक गर्न सिकाउन खोजेको होइन, आफ्नो वाइफाईको पासवर्ड चाहिँ कसरी हेर्ने, कसरी पत्ता लगाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले दुई तरिकाबाट चाहिँ हेर्न सक्नुहुन्छ। एउटा आफ्नो ल्यापटपबाट सिधै हेर्न सक्नुहुन्छ, तपाईले आफ्नो ल्यापटपको प्रपर्टिज वाइफाईको अथवा इन्टरनेटको चाहिँ कनेक्ट गरेर त्यसको प्रपर्टिजमा गएर हेर्न सक्नुहुन्छ। अनि अर्को भनेको तपाईले राउटर एक्सेस गरेर चेक गर्न सक्नुहुन्छ। अब तपाईलाई पहिला म राउटर एक्सेस गरेर हेर्ने तरिका सिकाउँछु। राउटरबाट हेर्नको लागि तपाईले सबैभन्दा पहिला आफ्नो राउटरको पछाडि हेर्नुहोला। राउटरको पछाडि तपाईलाई तिनवटा चिज ख्याल गर्नुपर्ने हुन्छ। एउटा डिफल्ट एड्रेस, अर्को युजर नेम अनि पासवर्ड। यो तिनवटा हरेक राउटरमा यो पछाडि चाहिँ लेखेको हुन्छ। राउटरको पछाडि हरेक राउटरमा, सबै खाले राउटरमा तपाईँको टिपी लिङ्कको होस् अथवा चाहिँ नेटिसको होस् अथवा कुनै पनि राउटरको होस्, तपाईँको त्यो सबै राउटरमा लेखेको हुन्छ। राउटरमा कसैको राउटरमा चाहिँ कस्तो हुन्छ भनेदेखि डिफल्ट एड्रेसमा तपाईँको 198.168.1.1 हुन्छ। अथवा कसैकोमा चाहिँ तपाईँको जस्तै टिपी लिङ्कको एक्जाम्पलको लागि टिपी लिङ्क wifi.net यसरी लेखेको हुन्छ। यो दुईटा लेखेको हुन्छ। यो लेखेको पनि हुनसक्छ नम्बरमा, यही लेखेको हुनुपर्छ नि छैन, अथवा एकको ठाउँमा दुई हुन पनि सक्छ, अथवा चाहिँ यतापट्टि एकको ठाउँमा तिन हुन पनि सक्छ, अथवा यतापट्टि यदि टिपी लिङ्कको हो भनेदेखि टिपी लिङ्क wifi.net लेखेको पनि हुनसक्छ। यो ख्याल गर्नुहोला। अनि युजर नेममा कसैको एडमिन लेखेको हुन्छ, कसैको युजर नेम लेखेको हुन्छ, अथवा जे पनि लेखेको हुनसक्छ, त्यो ख्याल गर्नुहोस्। अनि पासवर्डमा पनि कसैको एडमिन लेखेको हुन्छ अथवा चाहिँ एडमिन एडमिन लेखेको पनि हुनसक्छ, यो ख्याल गर्नुहोला। तपाईँले यो हेरिसकेपछि तपाईँले यो डिफल्ट एड्रेस चाहिँ के लेखेको छ, यो छ अथवा चाहिँ यो छ, के छ तपाईँको डिफल्ट एड्रेसमा, त्यो डिफल्ट एड्रेस टाइप गर्नुहोला। मेरो राउटरको चाहिँ डिफल्ट एड्रेस भनेको टिपी लिङ्क wifi.net यो लेखेको छ। अब पासवर्ड हेर्नु होला। मेरो चाहिँ युजर नेममा चाहिँ तपाईँको चाहिँ एडमिन छ, त्यसपछि पासवर्डमा पनि अब त्यही तपाईँको पछाडि के छ त्यही राख्नु होला। त्यसपछि साथीहरू तपाईँ अब लगइन गर्नुहोस्। लगइन गरिसकेपछि अब तपाईँले आफ्नो राउटरको यसरी लगइन गरिसकेपछि, राउटरको वेब एड्रेसमा लगइन गरिसकेपछि तपाईँ माथि सिरानमा हुन पनि सक्छ यो अप्सनहरू, अथवा चाहिँ राइट साइडमा हुन पनि सक्छ, अथवा लेफ्ट साइडमा कहीँ पनि हुनसक्छ। तपाईँले जहाँसुकै भए पनि तपाईँले के खोज्नुपर्ने हुन्छ भनेदेखि त्यसमा वायरलेस लेखेको खोज्नुपर्ने हुन्छ। वायरलेसमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ वायरलेस सेटिङ सेक्युरिटी, वायरलेस सेक्युरिटी भनेर लेखेको छ। वायरलेस सेक्युरिटीमा क्लिक गर्नुहोस्। वायरलेस सेक्युरिटीमा क्लिक गरिसकेपछि तपाईँको यसरी हेर्नुहोस् साथीहरू, वाइफाई पासवर्ड, वायरलेस पासवर्ड भनेर यसरी यहाँ छ। पासवर्ड भनेको ठाउँमा सेरेट की भनेर लेखेको पनि हुनसक्छ, SHARED shared KEY की, सेरेट की भनेर लेखेको पनि हुनसक्छ, अथवा वाइफाई पासवर्ड भनेर लेखेको पनि हुनसक्छ। साथीहरू यो एउटा तरिका भयो। अब अर्को तरिका चाहिँ के हो त नि, सजिलो छ अर्को तरिका। अब यदि तपाईँलाई चाहिँ यो डिफल्ट एड्रेस पनि तपाईँलाई थाहा छैन, अथवा चाहिँ तपाईँको चाहिँ घरपेटीको हो, अथवा चाहिँ तपाईँको माथिल्लो तलामा छ, जानको लागि अलिकति तपाईँलाई चाहिँ झन्झट भयो र युजर नेम पनि थाहा छैन, एडमिन पासवर्ड पनि थाहा छैन भनेदेखि, र यदि तपाईँकोमा वाइफाई जोडेको छ, तपाईँको ल्यापटपमा वाइफाई जोडेको छ भनेदेखि तपाईँले गर्नुहोस् भन्दाखेरि वाइफाईमा चाहिँ राइट क्लिक गर्नुहोस्। वाइफाईमा राइट क्लिक गरेपछि ओपन नेटवर्क एन्ड सेयरिङमा जानुहोस्। ओपन नेट सेयरिङ यसरी गइसकेपछि अब तपाईँले वाइफाईमा जानुहोस्। वाइफाईमा गइसकेपछि तपाईँ चेन्ज एडेप्टर अप्सनमा जानुहोस्। चेन्ज एडेप्टर अप्सनमा गइसकेपछि तपाईँ आफ्नो वाइफाईमा राइट क्लिक गरेर तपाईँ स्ट्याटसमा गएर, स्ट्याटसमा गइसकेपछि तपाईँ वायरलेस प्रपर्टिजमा जानुहोस्। वायरलेस प्रपर्टिजमा त्यसपछि सेक्युरिटीमा जानुहोस्। सेक्युरिटीमा गइसकेपछि तपाईँले सो क्यारेक्टर्स भन्ने छ। सो क्यारेक्टर्समा तपाईँले चाहिँ यसरी टिक लगाएर हेर्न सक्नुहुन्छ वाइफाईको पासवर्ड। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो र भनेदेखि तपाईँले चाहिँ तल हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँले यसबारेमा अथवा चाहिँ कम्प्युटर सम्बन्धी अन्य जानकारी चाहिएको छ भनेदेखि कमेन्ट गर्नुहोला र हामीलाई लाइक पनि गर्न नबिर्सिनुहोला। साथीहरू, भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।